So hey guys, good morning. अनि यता हेर्न सक्नुहुन्छ मेरो बिहानको खाजा। यता हेर्न सक्नुहुन्छ भात, नाफा अनि कुखुराको मासु, अनि यता सिमी आलुको साग, अनि यता चाहिँ खोर्सानी। अनि म चाहिँ अब खाएँ ल गाइस। ल म चाहिँ खाँदैछु खाना गाइस। अनि तपाईँहरू पनि खाना खानु होला। अनि आजको दिन चाहिँ तपाईँहरूको शुभ रहोस्। अनि मेरो भ्लगहरू हेर्नु होला गाइस। मेरो त यस्तै हुन्छ सबै, अब जस्तो आयो त्यस्तै। अनि मेरो भ्लगहरू सबै मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला गाइस। अनि यता हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ 2 PM पकाइरहेको छु यस्तो चिसो चिसो मौसममा तातो तातो चाउचाउ। अनि यता हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ खाँदैछु अहिले। हेर्नु त कस्तो मिठो छ हौ, तर यसरी कस्तो मिठो पो गर्दो रहेछ। यो चाहिँ चाउचाउ चाहिँ फेरि अन्डासँग पनि मिठो गर्छ, अनि यसरी मासुसँग पनि मिसाएर खायो भने चाहिँ मिठो गर्ने रहेछ। अनि तपाईँहरू पनि यसरी नै ट्राई गरी खानु गाइस। हेर्नुहोस् त, मलाई चाहिँ एकदमै मिठो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? ल खाएर भन्नु है त गाइज। सो हे गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ आज घुङ्गी खाँदैछु गाइज। हेर्नुहोस्, यता मैले यता केलाइसकेँ, अनि यता चाहिँ टमाटर, अनि यसमा मिलाएर खाने गाइस। अनि घुङ्गी कसलाई मनपर्छ गाइस, कमेन्ट गर्नु होला। तपाईँहरूलाई त थाहै होला चौधरीहरूले कस्तो मन पराउँछ घुङ्गी। अनि जतिजनाले नै अब खाएको छ उनीहरूलाई त स्वाद थाहै छ गाइस। अब नखाने मान्छेहरूले चाहिँ एकचोटि ट्राई गर्नु होला अनि खानु होला यो चाहिँ कसरी खान्छन् भनेर। अनि यसको चाहिँ फेरि पकाउने स्टाइलै छुट्टै हुन्छ गाइस। यो चाहिँ अरू जस्तो हुँदैन, पखाल पुखाल पारेर पकाउनु चाहिँ हुँदैन यो। यसलाई चाहिँ एकदमै सुरुमा दुई तिन तरिकाले रेडी गर्नुपर्छ, अनि मात्रै यो साग पाक्छ गाइस। अनि मात्रै मिठो हुन्छ, न त मिठो हुँदैन पकाउन जानेन भने। अनि तपाईँहरूलाई म यो यसको रेसिपी पनि देखाउने छु गाइस, चाहिँ कसरी पकाउँछ भनेर। अनि हेर्नु होला, अनि सेम ट्राई गर्नु होला यसरी नै। अनि यसलाई चाहिँ सुरुमा गाइस यसको यो हुन्छ नि, यो परत हुन्छ कि, यो परतलाई हटाउनुपर्छ यसरी नि, यसरी हटाउनुपर्छ गाइस यसलाई। यो फेरि केलाएन भने चाहिँ यो चाहिँ फेरि चुहिन सक्दैन। अनि फेरि यसरी चक्कुले च्याट्ट काट्ने हो गाइस। यसरी चक्कुले यसको पछाडि हुन्छ नि यसको कन्डो, यसको कन्डो यसरी च्याट्ट काट्नुपर्छ यसरी। अनि काटिसकेपछि एक स्टेप रेडी भयो गाइस। अनि काटेर अनि यसलाई तातो पानीमा उमालेर अनि अलिकति मुलमाल पारेर अनि यसलाई चाहिँ सब्जीहरू जस्तै पकाउन सक्नुहुन्छ गाइस। ए हेर्नुहोस् त कस्तो ठुलो घुङ्गी। म चाहिँ चौधरी भए नि म पहिला चाहिँ घुङ्गी खाँदिनँ थिएँ गाइस, अचेल भर्खर भर्खरदेखि खान थालेको। मलाई चाहिँ खासमा यस्तो यस्तो खाले घुङ्गी मन पर्दैन, जुन चाहिँ एकदम अर्ग्यानिक एकदम प्योर उयो हुन्छ नि खोलामा पाउने हो, त्यो चाहिँ मलाई एकदमै मिठो लाग्छ गाइस। यो चाहिँ त्यति खासै भएको छैन यो खाएको, भर्खर भर्खरदेखि खान थालेको यो चाहिँ। तर मिठो गर्छ है यो पनि, तर खासै त्यो अर्को घुङ्गी जस्तो चाहिँ मिठो गर्दैन। त्यो त एकदम लोकल अर्ग्यानिक हो नि त गाइस, त्यो चाहिँ एकदमै मिठो गर्छ योभन्दा बेसी। अनि त्यो फेरि काट्यो भने तर योभन्दा हेल्दी चाहिँ त्यो राम्रो हुन्छ, त्यो चाहिँ एकदम हेल्थको लागि एकदम बेनिफिट हुन्छ गाइस। त्यो चाहिँ त्यसमा उयो यसरी काट्यो भने नि, जसको यसको यो घुम्टो छ नि, यो घुम्टो काटेर अनि पछाडि यस्तोहरू काटिन्छ नि, पछाडिको यो भाग हुन्छ नि, यो काट्दाखेरि नि त्यसमा ब्लड निस्किन्छ नि। हाम्रो मान्छेहरूको कस्तो निस्किन्छ ब्लड, त्यस्तै ब्लड हुन्छ सेम नि। अनि त्यसले चाहिँ तागत दिने हो गाइस। यसले चाहिँ मलाई थाहा छैन, तर यो अलि त्योभन्दा अलिक केलाउन ओर्न चाहिँ यही सजिलो हुन्छ। अनि प्रायः जसो मान्छेहरूले यही खान्छन्। त्यो चाहिँ अलिक गाह्रो हुन्छ, अलिक छिप्पटी छिप्पटी जस्तो हुन्छ क्या, त्यो चाहिँ केलाउन पनि अलिक गाह्रै हुन्छ, हात सात काटिने हुन्छ। यो चाहिँ फेरि इजी हुन्छ यो केलाउनलाई।
अनि प्रायः जसो मान्छेहरूले यही खान्छन्। यो चाहिँ सस्तो पनि पर्छ, यो त जतातता नै पाइन्छ। त्यो अर्को वाला चाहिँ पाइँदैन, त्यो चाहिँ अब बेच्न आयो नि अलिक महँगो पर्छ। त्यो चाहिँ बिरामीहरूले खायो भने त्यो चाहिँ एकदमै राम्रो हुने। त्यो चाहिँ बिरामीहरूले खाँदाखेरि त्यो बुढो मान्छेहरूले बोलेको सुनेको, त्यो खाँदाखेरि चाहिँ जसोसुकै बिरामी मान्छे पनि निको हुन्थ्यो अरे। पहिला पहिला अब डक्टर त हुँदैन थियो, त्यही घोङ्गी खाएरै अरे बस्थ्यो अरे। त्यो वाला चाहिँ हो यो, यो चाहिँ अर्कै हो। यो ब्रोइलर जस्तै, त्यो अर्को लोकल कुखुरा जस्तै। अनि यो पनि अब मसला ससला चट्ट लाएर खायो भने यो पनि मिठो हुन्छ नि। तर मलाई चाहिँ यो चाहिँ खासै यति मन पर्दैन, तर अचेल अचेलदेखि खान थालेको छु, मिठै लागिरहेछ। अनि साग साग खानुभन्दा त बिस्ते माछा मासुहरू खायो बस्यो नि। अनि यो चाहिँ केलाउन पनि खासै झन्झटिलो हुँदैन, यो चाहिँ छिट्टै हुन्छ। फेरि यस्तोहरू चाहिँ केलाउनु नि गाइज, यस्तो केलाएन भने त फेरि गयो, खान सकिँदैन। जतिसुकै मिठो पकायो नि खान सकिँदैन यो। यो चाहिँ घुम्टो यसको हुन्छ कि, यसको घुम्टो निकाल्नुपर्छ नि। अनि यसको पछाडिको भाग काट्नुपर्छ, यसको यो साइड, यो पछाडिको भाग काट्नुपर्छ नि। अनि त्यहाँपछि तातो पानीमा उमाल्नुपर्छ गाइस। अनि एकछिन मजाले मोल्नुपर्छ, त्यो भाँडा मोले जस्तो हुन्छ नि, त्यसरी पुरै मजाले मोल्नुपर्छ। यो लेउहरू हुन्छ नि, यो लेउहरू चाहिँ सबै हट्नु पर्यो क्या। यो लेउहरू सबै हटेर अनि पखाल पखाल पारेर अनि सब्जी पकाउने गाइस। अनि पुरै मिठो हुन्छ यो। अनि तपाईँहरू पनि खान आउनु होला, ट्राई पनि गर्नु होला गाइस। कस्तो लाग्छ अनि भन्नु होला। म चाहिँ मिठै लाग्छ। तर यो घोङ्गी चाहिँ केलाउन लास्टै गाह्रो हुन्छ, झ्याउ हुन्छ क्या यो केलाउन गर्न। फेरि कसकसलाई चाहिँ फेरि खान पनि आउँदैन घोङ्गी कसरी खान्छन् भनेर अचम्म लाग्छ र। यो घोङ्गी भनेको सिम्पल हो, त्यो यसरी किस गरे जस्तो गर्ने सक्यो। सुरुमा त मजाले पकाउनु पर्यो, यसको प्रोसेसहरू मजाले गर्नु पर्यो पकाउने, कसरी बनाउँछन्, के काट्छन् गर्छन्, के गर्छन्, त्यो प्रोसेसहरू चाहिँ सबै थाहा पाउनु पर्यो। अनि त आफै अब आइहाल्छ नि यत्तिकै, अब कसैले सिन्काले खान्छन्, के केले खान्छन्। अनि त्यो घोङ्गी, लाम्चो खाले घोङ्गी, त्यो पनि देखाउँछु गाइज। मेरो खोला पछाडि छ कि पाउँछ नि। अनि तपाईँलाई त्यो घोङ्गी पनि देखाउने छु। अनि त्यसको बारेमा पनि तपाईँहरूलाई भन्ने छु गाइस। त्यो पनि सेमै यसरी नै गर्ने हो सबै। तर त्योभन्दा त्यो चाहिँ अलिक सफा हुन्छ, हेर्दै सफा हुन्छ नि, खाउँ खाउँ लाग्ने जस्तो। यो चाहिँ अलि लेउ लेउ परेको हुन्छ, यो चाहिँ लेउ परेको हुन्छ। यो चाहिँ पुरै सफा गर्नुपर्छ, नुन लिएर पुरा रोइ रोइ मिचेर मोलेर पकाउनुपर्छ। अनि एक दिन तपाईँलाई म त्यो खोलामा पाउने घोङ्गी पनि देखाउँछु गाइस। मेरो खोला पछाडि छ कि, पाउँछ त्यहाँ। अलि यस्तो जाडो सिजनमा चाहिँ अलि चिसोले अलि निस्किँदैन होला सायद, गर्मीमा चाहिँ पुरा बाहिरै निस्किन्छ घोङ्गीहरू। अनि तपाईँलाई देखाउने छु। अनि यसरी नै केलाएर सब रेडी गर्नुपर्छ गाइस। घोङ्गी खानु त्यति कहाँ सजिलो छ त हौ, यस्तो गाह्रो, यस्तो के के गर्नुपर्छ पर्छ। यो अरे त्यो अरे के अरे सबै रेडी गर्नुपर्ने। मासुभन्दा पनि बढी झन्झटिलो, खाना चाहिँ फेरि मिठो, पकाउनु चाहिँ पकाउन भन्दा पनि बनाउन गाह्रो हौ, यसलाई त रेडी पार्नै गाह्रो। पकाउन त इजी नै छ, त्यति खासै केही पनि चाहिँदैन, सिम्पलै वेमा पकाउँदा पनि हुन्छ यो। अनि म पकाउँदै गरेको पनि देखाउने छु कसरी पकाउँछु यो। अनि त्यसरी नै पकाउनु होला तपाईँहरू पनि, कसकसलाई आउँदैन। अब आएको मान्छेहरूलाई त अब वैसै जानिहाल्नुहुन्छ नि, अब नआउने मान्छेहरूलाई चाहिँ फर्स्ट फर्स्ट ट्राई गर्ने मान्छेहरूले चाहिँ मेरो भिडियो हेर्नु अनि यसरी नै पकाउनु गाइज। अनि यो घोङ्गी चाहिँ गाइज, यो मलाई भन्दा नि मेरो बुढालाई चाहिँ एकदम मिठो लाग्छ यो घोङ्गी। मलाई चाहिँ खासै ठिक ठिकै लाग्छ मलाई चाहिँ, तर योभन्दा त मलाई मासु नै ठिक लाग्छ नि। तर मेरो बुढालाई चाहिँ एकदमै मिठो लाग्छ उसलाई चाहिँ यो पनि। अनि अर्को त्यो हुन्छ नि त्यो उ त्यो के पुच्छरवाला घोङ्गी हो, त्यो पनि, त्यो घोङ्गी चाहिँ एकदम मनपर्छ उसलाई नि। अनि उसले पनि खाएको चाहिँ थिएन त्यति। अनि मेरो खोलामा पाउँछ नि त मेरो घर पछाडि, अनि मैले ल्याइदिएको थिएँ। अनि एकदमै मन पराएछ उसले चाहिँ। तर यसको टेस्टभन्दा त्यो अझै मिठो हुन्छ, एकदम टेस्टी हुन्छ त्यो चाहिँ। यो नि मिठै हुन्छ, मिठो त मिठै हुन्छ, तर योभन्दा अलिक टेस्टी चाहिँ त्यो हुन्छ पुच्छरवाला घोङ्गी। अनि म चाहिँ यो घोङ्गी चाहिँ मेरो बुढाले गर्दा खाएको गाइज। अब उसलाई मन परेपछि नि, अब एकै ठाउँ खाना पकाएपछि त अब उसले खाएपछि त मैले पनि खानै पऱ्यो, नत्र अर्को सब्जी बनाउनु पर्छ। अनि त्यो हिसाबले म नि खाइदियो सक्यो। यति आधी चाहिँ पकाउँछु, आधी त अब अर्को दिन खाने हो, धेरै नै हुने रहेछ। धेरै पकाएर पनि काम छैन। अब यति आधी चाहिँ मैले केलाइसकेँ गाइस। अब आधी चाहिँ अर्को दिन खान्छु, भन्नाले भोलि खान्छु बेलुका भरै। अब चाहिँ एकछिनमा पाक्नलाई रेडी हुन्छ गाइज। यो चक्कु चाहिँ सोध्दै होला किन यस्तो छ, कालो छ भनेर। यो चक्कु चाहिँ म यसमा टमाटर पोल्छु गाइज। आयो, अनि त्यही भएर यस्तो कालो भएको, यस्तो टाइपको भएको हेर्नुहोस्। अनि चक्कुलाई इग्नोर गर्नु होला, चक्कु यस्तै कालो छ। कालो चाहिँ थिएन कि मैले कालो बनाएको, यो चाहिँ टमाटर पोल्दाखेरि यस्तो भएको। अनि कसकसलाई घोङ्गी मनपर्छ गाइस, खान आउनु होला घोङ्गी। अनि खान नआए नि आफैले अब रेसिपी हेरेर बनाउन सक्नुहुन्छ अनि खान सक्नुहुन्छ गाइज। हेर्न सक्नुहुन्छ, ए पानी उम्लिसक्यो। अब यसमा चाहिँ घोङ्गी हाल्छु गाइज, हेर्नुहोस्। यसमा चाहिँ घोङ्गी हाल्छु नि। अनि घोङ्गी हालेर अलिकति नुन पनि दिन्छु गाइज, किनकि यसमा लेउ लागेको छ नि त। अनि नुन पनि दिन्छु अलिकति, हेर्नुहोस्। अनि अलिकति चलाइदिन्छु। यो 1-2 घन्टा उमालिसकेपछि अनि यसलाई निकाल्नुपर्छ गाइज। अनि त्यहाँपछि पखाल पुखाल गरेर अनि फेरि पकाउनुपर्छ। घोङ्गी खान कहाँ त्यति सजिलो छ गाइज। यो चाहिँ उम्लिरहेको छ हेर्नुहोस्। अनि यता हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ कराही बसालिसकेँ। कराही बसालेर म चाहिँ सुरुमा पाँच फोरन दिन्छु गाइज। अनि यो पाँच फोरन पड्केसी अनि म यसरी तेल हाल्छु गाइज। अनि यसरी तेल तातेपछि त्यहाँपछि म चाहिँ साबुत लसुन हाल्छु गाइज। साबुत लसुन हालेर अनि खोर्सानी पनि काटेको, यसरी प्याज पनि। अब प्याज हालिसकेपछि यसरी चलाउँछु।
अनि यो गोल्डन ब्राउन येलो कलर छोडेपछि अनि यता चाहिँ अब लसुन अदरकको पेस्ट गाइस। यसमा चाहिँ अलि लसुन बढी नै हाल्दा मिठो हुन्छ गाइस। अनि यसरी फेरि चलाउने। अनि भइसकेपछि फेरि टमाटर हाल्छु गाइस। अनि फेरि धनियाँ पनि हाल्छु, यसरी चलाउँछु। अनि यसमा स्वाद अनुसार नुन यति हाल्छु म, बेसी हुन्छ। अनि यसरी चलाउने। हल्दी, मिट मसला, सब्जी मसला, अलिकति थोरै घरको मसला, अनि खोर्से, थोरै कश्मिरी मिर्च, अनि चलाउने। थोरै पानी पनि, थोरै पानी। अनि टमाटर मरमसलाहरू सबै पाकिसकेपछि त्यहाँपछि अनि घोमी हाल्छु गाइस। अब यो चाहिँ एकछिन पाक्न छोडिदिनु पर्यो। अनि अब हेर्न सक्नुहुन्छ गाइस, अब यो मसलाहरू चाहिँ यो टमाटरहरू सबै पाक्न लाग्यो। अनि यता हेर्न सक्नुहुन्छ गाइस, यो मसला चाहिँ अब पाक्न लाग्यो। अब यो पाक्न लागिसक्यो। यो मसलाहरू सबै पाकेर रेडी भइसकेर गाइस अब चाहिँ म यसमा घोमी हाल्छु। हेर्न सक्नुहुन्छ घोमी यता छ, घोमी, यो घोमी हाल्छु गाइस। अब म यसरी घोमी हाल्ने गाइस। अनि फेरि यसरी पुरै चलाउने चलाउने। कस्तो हेर्दै यमी जस्तो छ नि गाइस। अनि कसैलाई घोमी मनपर्छ खान आउनु होला गाइस। अब यो चाहिँ एकछिन यसरी नै छोडिदिन्छु, एकछिन यसलाई पाक्न दिन्छु गाइस। यो चाहिँ अब पाक्दैछ। अनि यसमा थोरै पानी पनि लगाइदिन्छु अलिकति। यति पानी भए हुन्छ। अनि यो चाहिँ पुरै उम्लिनु पर्यो, भकभकी उम्लेर पानी अलिकति थोरै थोरै मर्छ। अनि त्यहाँपछि कराईदेखि निकाल्ने हो गाइस। अनि त्यहाँपछि पाक्छ। अब यो चाहिँ 5 मिनट जति लाग्छ यो पानी यो हुन गाइस। 5-10 मिनट जति लाग्छ यो पानी मर्नलाई। अनि अलिअलि ग्रेभी जस्तो हुन्छ नि, हो त्यतिखेर निकाल्ने हो। अनि त्यतिखेर चाहिँ पुरै पाकिसकेको हुन्छ। अनि अब थोरै धनियाँ पनि लगाइदिन्छु, थोरै धनियाँ पनि लगाइदिन्छु गाइस। यो चाहिँ अब 5-10 मिनट अब कुर्ने, अनि त्यहाँपछि यो चाहिँ पाकेर रेडी हुन्छ गाइस। अनि यता हेर्न सक्नुहुन्छ गाइस, चाहिँ अहिले भकभकी उम्लिरहेको छ गाइस। यो चाहिँ अब अझै एकछिन टाइम लाग्छ पाक्नलाई, पुरै रेडी भएको छैन, यो चाहिँ आधी मात्रै भएको छ यो। अब यता हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ अब पाक्न लाग्यो गाइस। यो चाहिँ 99% भइसक्यो गाइस। अब 1% मात्रै बाँकी छ यो। अलि यो फेरि पुरै सुकाएर खाँदैन नि त, यो ग्रेभी ग्रेभी जस्तो खान्छ नि त। यो पुरै सुकाएर खायो भने फेरि त टान्न अलिक आउँदैन तानेसी। ल अब चाहिँ हुन लाग्यो गाइस। ल अब चाहिँ हेर्न सक्नुहुन्छ गाइस, घुङ्गी चाहिँ अब पाकिसक्यो गाइस। अब चाहिँ म खान्छु, हेर्न सक्नुहुन्छ पाकेर चाहिँ यस्तो भएछ गाइस। अनि हजुरहरूलाई नि यो घुङ्गी मनपर्छ भने खान आउनु होला गाइस। अनि गाइस यता हेर्न सक्नुहुन्छ मैले चाहिँ खाना पस्किसकेँ। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ भात, यता चाहिँ टमाटरको चटनी, टमाटर र धनियाँको चटनी, अनि यता चाहिँ नाफा साग, अनि यता चाहिँ दाल गाइस, अनि यो चाहिँ बेलुकाको मासु, अनि यता चाहिँ घुङ्गी। अनि गाइस घुङ्गी खान आउनु होला, कसलाई घुङ्गी मनपर्छ। अनि म चाहिँ अब खाएँ ल गाइस, म चाहिँ अब खाना खाँदैछु गाइस, तपाईँहरू पनि खाना खानु होला। अनि यो घुङ्गी चाहिँ गाइस, यो घुङ्गी चाहिँ खाने सिम्पल तरिका छ गाइस। यो घुङ्गी चाहिँ म देखाउने छु तपाईँहरूलाई म कसरी खान्छु। ल गाइस म तपाईँहरूलाई यो घुङ्गी खाएर देखाउँछु गाइस, यो कसरी खान्छ घुङ्गी। यता हेर्न सक्नुहुन्छ, सुरुमा चाहिँ घुङ्गी लिने यसरी, यो घुङ्गी यसरी लिएपछि अनि यसरी यसरी किस खाएको जस्तै गरी खाने गाइस। अर्को पनि खाएर देखाउँछु। यसरी लिने, अनि कुनै कुनै चाहिँ अब बिस्तारो गर्दा आउँदैन, जोडले गर्नुपर्छ यसरी। यसो छ नि, यो घुङ्गीलाई किस गर्ने गाइस यसरी। वाह कहाँ मिठो छ हौ, मिठो बनेको रहेछ तर अलिअलि पिरो छ, मिठो। मैले देखाएको जस्तै गरी पकाउनु होला गाइस, तपाईँहरूलाई मिठो लाग्नेछ। अनि खानु होला अनि भन्नु होला मलाई। यसरी लिने फेरि, कस्तो इजिली आउँछ यो यसरी। कस्तो मिठो छ है गाइस, तपाईँहरू पनि ट्राई गरेर पकाएर खानु होला यसरी नै। यसरी चाहिँ सुरुमा जोडले गर्नुपर्छ गाइस, यसरी यो छ नि, जस्तै कि यो घोङ्गी छ नि, अहिले कुनै चाहिँ अब बिस्तारै गरेपछि आउँदैन त्यहाँ, अनि जोडले गर्नुपर्छ। मिठो। तपाईँहरू पनि यस्तै खानु होला गाइस पकाएर। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। अनि तपाईँहरूलाई यस्तै राम्रो राम्रो भिडियो देखाउने छु म। अनि मेरो भिडियोहरू हेर्नु होला, लाइक गर्नु होला, अनि कमेन्ट पनि गर्नु होला गाइस कस्तो लाग्छ मेरो भिडियो बनाएको। अनि।
तपाईँहरूले हेर्नुभयो होला गाइज, मैले चाहिँ कसरी बनाएँ घोङ्गी। अनि एकचोटि घोङ्गीको रेसिपी पनि ट्राई गर्नु होला गाइज, कस्तो लाग्छ तपाईँहरूलाई। अनि मजाले पकाएर खानु होला।